छैन चाल छैन भो, लक्ष्य छैन हिम्मत छैन आश छैन हो, रिस छैन राग छैन पिर छैन भो, डर छैन भर छैन घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन रातैभरि डोल्छ। बाटोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी गिरी ढुक्क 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 ढुक्क।
ओहो, चप्पल कहाँ गएछ? ए परमात्मा, होइन चप्पल कसले हो? छैन त।
ला भेना पनि टोयलेटमा आउनु खोज्न लाग्नु भएछ क्या हो। म पनि यहाँ उठ्न नि सकेको छैन, चुक्कुल नै लाउन बिर्सेछु फेरि।
होइन, हैया कसरी ठोक्यो यो लौ ल। हैया आमा, होइन को रहेछ यो टोयलेट? हे भगवान्, बुढी पनि आएकी छैन कि बुढी आइछ? ए बुढी आइछ क्या? न अरू कोही गयो होला त, गर्ने को रहेछ? ए परमात्मा, ए परमात्मा, ल होइन यो के भएको? यो मेरो टोयलेटमा बुढी आए त बोलिहाल्थे नि, मेरो बुढी भए त बोलिहाल्थे नि। यसलाई मैले जान्छु, यसलाई मैले जान्छु, अब मैले जान्छु, अब यो निस्कियोस् न यताबाट, टाउको नफरी छोडिदिनु। मेरो टोयलेटमा आएर कमसेकम के ढोका लाएर बस्नुपर्छ। मलाई दुईचोटि तिनचोटि लडाइदिने,
ला के गर्ने होला अब, टोयलेटमै बसिरहनु। अब भेनाले मार्ने भइहाल्यो बाहिरबाट, लट्ठी लिएर बसेका छन् बाहिर। अब के गरौँ, एउटा आइडिया त गर्नै पर्ला। ल दिदीलाई फोन गरे जस्तै गरेर
मलाई मैले जान्छु पक्क पक्क।
फोन गर्नु पर्यो अब।
यसलाई मैले जानेको छु, तँलाई पक्क यो लाठोले खप्पर नफुटा त छोडिन। ला फेरि फोन आयो। ए परमात्मा। हेलो,
ए बुढा, म तल चौतरामा आइसकेँ, ल मलाई लिन आउनुहोस् है तल।
ए तिमी के नाइट बसमा आयो कि?
छिटो आउनु बुढो, म नाइटमै आएको।
ल ल ल ल म यहाँ आइहालेँ। ल ल ल बुढी आइछ,
भेना कसको दिदीको फोन आएको?
बोल्दिनँ
ए दिदी आउँदा त खुसी पो हुनुपर्छ त, अनि भेना रिसाउने हो त? किन रिसाउनु भएको?
बोल्दिनँ।
नरिसाउनु न, बरु भेना भन्दा पहिले
साँच्ची जिस्कियो कि ओली?
साँच्ची त हो नि। होइन जिस्केको, यत्तिकै नजिस्किया त अघि टाउको फुटिसक्थ्यो मेरो त्यो लट्ठी। दिदीको फोन भनेर मै त अनि टोयलेटबाट फोन गर्ने हो।
चिसो भयो भेना, चिया खान जाऊँ। के हो दिउँसै सपना देख्ने?
के को चिया खान जाउँ भने नि कस्तो मिठो कफी बल्ल आधी आधी हुन लागेको थियो, यसले त बर्बाद पारिहाल्यो नि।
सपनामै कफी खाने?
अनि नखाएर के गर्नु त?
जाऊँ, बरु सपनामा खाएर हुन्छ त, विपनामा खानु पर्यो नि, भेना भएर पनि। ल आउनु जाऊँ,
म अहिले आउँछु, जाऊ तिमी जाऊ, जाऊ तिमी जाऊ।
ल छिटो आउनु।
यस्तो मिठो सपना देखिरहे बेला भएन, यसलाई भरे पनि यही बहाना गर्नु पर्यो, सपना विपनामा साकार पार्नु पर्यो। के छ उपाय? मैले सधैँ खाइरहने गरे औषधि सिद्धियो भन्छु, अनि यो औषधि ल्याइदेऊ न भरे आउँदा भनेपछि मानिहाल्ने। अनि त अहिले देखेको सपना भरे विपनामा कसो नहोला।
ओहो रन्जु, तिमी यहाँ?
कसलाई खोजिरहेको?
मैले दिपालाई कहाँ कहाँ खोजिसकेँ, दिपालाई कहीँ भेटाएको छैन, तिमीलाई थाहा छ?
ए दिपालाई पो? दिपा घरतिरै हो नि, अब उसको काम छ, काम भएपछि घरैमा काम गरेर बस्छ नि त, अब हामी जस्तो होइन, अनि त्यही भएर नभेटेको होला नि त।
हजुर। ए, अनि तिमीले यसो सम्पर्क पनि छैन फोनमा यसो कहिले?
हिजो त घर आएको थिएँ, अनि अब अहिले काम छ भनेर भन्दै थिएँ, अब काममै होला नि त उसको घरतिर गई।
भेना म जान्छु है, अब राम्रोसित बस्नु होला।
एउटा कुरा भन्नु थियो, मैले खाने औषधि सकिएको छ, भरे आउँदा त्यो औषधि ल्याइदेऊ न।
हजुर।
अब म छोडेर जान मिलेन, यत्रो घर कसलाई छोडेर जानु, कहाँ जानु? फेरि तिम्रो त्यो पसल छ नि, हो त्यो पसलभन्दा यतापट्टिको पसलमा जति भने पनि पाइन्छ।
ए भरे नि आउनु र भेना म।
अनि सुन न, तिमीलाई भिनाजुको माया लाग्छ भने लिएर आऊ, लाग्दैन भने तिम्रो दिदीले त छोडेर गई, तिमीले पनि छोडिदेऊ।
ल ल लिएर आउँला।
ए रोहन प्रशान्त लमक लमक पर्दै कता जान लाग्यो?
ए हामी यहाँ तल जान लागेको, श्यामेले बोलाइरहेको थियो।
ए रन्जु र मङ्गलले कता हिँड्न लाग्नु भएको नि?
हामी त सुटिङ हिँड्ने, सुटिङ है।
त्यही त।
हो, हामी सुटिङमा जान लाग्।
सुटिङ
मायामा आज हाम्रो सुटिङ छ नि त, थाहा छैन हामी त।
ए कहाँ छ त त्यो सुटिङ? हामीलाई नि लैदिनु न त, हामी नि खेल्ने इच्छा छ हामीहरू नि।
कति रहर लागिरहेछ, कता गएर चाहिँ सिक्ने होला के?
त्यही त भनेको।
ए भइहाल्छ नि होइन त। त्यहाँ
तर त्यत्तिकै कहाँ सुटिङमा जान पाइन्छ त नि? सुटिङ जान सिक्नुपर्छ, जान्नुपर्छ। भन्दै त रन्जु कहाँ सिक्ने रे?
विवेक फिल्म प्रालीमा नि त्यहाँ त सिकेपछि एकैचोटि टेलिफिल्महरू फिल्महरू पनि खेल्न पाइन्छ नि होइन? हामी त त्यहीँ सिकेर खेलेको हो।
हो, हामी त्यहीँ सिकेर आएको। अहिले त यी हाम्रो त खतरा जोडी पो जम्या त।
नम्बर दिनु न।
ल टिप्नुहोस् न, 98 5 10।
95078।
हो, फेरि एकचोटि भन्नु त, 5 10।
98 5 10 95 078।
हो, यदि तपाईँहरूलाई पनि सिक्न चाहनुहुन्छ, हामी जस्तै खेल्न चाहनुहुन्छ, टिभीमा देखिन चाहनुहुन्छ भने यो नम्बरमा ट्याक्क फोन गरेर आउनु होला होइन?
हो।
हो हो,
हुन्छ, म फोन गर्छु नि, हामी फोन गर्छौँ फेरि।
ल है त, ल है त, ल
ल ल ल, हामी पनि लाग्यौँ, ढिलो भइसक्यो, यतिकै समय खाइहाल्नु भयो, त्यसको लागि त्यही पनि धन्यवाद तपाईँलाई।
जान्छु है त।
ल ल ल ल। ए साँच्ची हामीले त उहाँहरूलाई मात्रै नम्बर दियो होइन? यदि तपाईँहरू पनि खेल्न चाहनुहुन्छ, सिकेर ट्याक्क हामी जस्तै खेल्न चाहनुहुन्छ भने विवेक फिल्म प्रणालीलाई सम्झिनु होला नि होइन?
कहाँ खेल्न मात्र हो र, अनि अझ विज्ञापनको पनि भन्नु न।
ए हो हो, तिमी भन न।
त्यही त, अब कुनै पनि सङ्घ संस्थाको व्यवसायको विज्ञापन गर्न चाहनुहुन्छ भने विवेकमा सम्झिँदा राम्रो हुन्छ। उहाँ के अरे
भने जस्तै कलाकारहरू राखेर भिडियो सुटिङ गरेर।
कलाकार मात्र राख्ने हो र, अझ एकदम कम मूल्यमा बनाइदिनुहुन्छ, थाहा छैन र?
ए हो, थोरै पैसामा पनि, थोरै पैसामा पनि सस्तो सुलभ राम्रो छिटो छरितो ट्याक्क पारेर भिडियो टिभीमा बजाइदिनुहुन्छ।
फेरि नम्बर दिउँ न त,
अनि त्यसपछि तपाईँहरूको व्यापार अनि फस्टाएर यति माथि पुग्छ क्या। ल नम्बर देऊ त।
98 5 10 95 078। टिप्नु भयो होला नि सबैजनाले।
सम्झिनु भयो? ल फेरि एकचोटि भन्दै उहाँहरूले कापी अलिक सम्झिनु भएन।
98 5 10 95 0 78। ए होइन त?
हो यो हस् बाबाई। जाउँ।
छोरी,
हजुर।
यस्तो जाडोमा एक कप मिठो चिया खान पाए हो नि। जा।
यति बढाएर सक्छु अनि लिएर आइदिन्छु नि चिया। ए असाची बुवा, हजुरले एउटा कुरा सोध्न पर्ने थियो।
अँ भन्न छोरी, के होला?
न मम्मी न सानीमा कहाँ जानुभयो, कहिले आउनुहुन्छ?
अब सानीमा चाहिँ भरे आउने कुरो छ, तर तेरो मम्मीको चाहिँ केही ठेगान छैन भयो।
लौ किन नि झन् जाने बेलामा त राम्रोसँग जानुभएको थियो त, के झगडा गरेर जानुभयो?
अब खोइ के भन्नु, राम्रैसँग गएको थियो तर खै।
होइन बुवा, कता हराउनु भएको?
ए चिया ल्याऊ ल्याऊ।
हजुर।
अनि के कहाँ बस्ने त खोइ, के बस्ने?
ए म गुन्द्री लिएर आउँछु नि त।
ल
ल यहाँ बस्नु।
ल।
होइन बुवा, हिजो साथीमाथि ढुक्क गाउँपालिकाको अध्यक्ष आउनु भएको भने होइन, हजुरले देख्नुभयो त?
ए आएको त हो, तर खोइ कहाँ देख्न पाउनु? एउटा दुईटा शब्द बोलाउँला हेरौँला भने त्यो आइते भन्नेले ए चुप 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 भन्छ, अनि कहिले मुखैमा ल्याएर यसो गर्छ। अब बोल्न नपाउने अधिकार नै हुन्छ त? बोल्न पाइँदैन? किन पाइँदैन? पाइन्छ नि।
पाइन्छ।
आइतेले मलाई जानै दिएन। हेर 18-18 करोडको गाडी ल्याएको भन्थे, अनि यसो हेरे त गाडी चाहिँदेखि सुमो गाडी रहेछ, त्यसको 18 करोड जाँदैन पक्कै। अनि यस्तो बाटा पनि त्यो गाडी आउँछ त भन्ने कुरा पनि गर्दै थिए।
होइन बुवा, बाटो हेरेर कुरा गर्नुहोस् न, यो बाटोमा 18-18 करोडको।
होइन बदी दाइ, करोड करोडका कुरा गरेर बसेका छौ नि बाउ छोरी, कतै छोरीको बिहा दिन लाग्यो क्या?
त्यस्तो होइन, जान ओछ्याउन लिएर न अङ्कललाई जीवन बाबु।
अनि त्यस्तो नभए कि खेत बेच्न लाग्यो? 18-18 करोड आउने तिम्रो कहाँ जग्गा छ र?
त्यस्तो केही पनि होइन, हिजोको कुरा गरे क्या।
के हिजोको कुरा?
हिजो ल त्यो अब हाम्रो अध्यक्ष आएको थियो नि त। ए छोरी, जीवनलाई चिया ल्याइदेऊ न, चिनी नहाल न है, चिनी खाँदैन यसले। बस बस। मैले भन्न खोजेको कुरो के हो भने नि, हिजो ढुक्क गाउँपालिकाको अध्यक्ष आउँदा 18-18 करोडको गाडी चढेर आयो भनेर भन्थे। यहाँ सरस्वती थानमा चाहिँ नि उद्घाटन गर्न आउँदाखेरि के, अनि मैले त्यो गाडी यसो हेर्छु भने त्यो आइतै छैन, आइतैले चुप चुप भन्छ, मुखैमा लगाएर चाहिँ हात लगाएर थुनिदिन्छ। अनि त्यसपछि त मैले त्यो गाडी त हेर्नै पाएँ नि, लास्टमा सुमो हो कि जस्तो लागेको थियो मलाई। त्यही कुरो गरिराखेँ होइन त छोरी?
आइतेले चुपचुप भनेर मात्रै होइन होला, त बिहानदेखि खयाबिके टन्न खाएर लट्ठ भएको थिइस्, त्यसैले आँखा रिम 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 भएको थियो। अनि 18 करोडको गाडी र सोमो चिन्नै सकेनौ।
तेरो र मेरो एउटा काम छ।
चिया त मिठो रहेछ है।
साह्रै मिठो छ नि,
अनि साउनी पसल चाहिँ यता किन सार्यो नि?
उता साउले बस्न दिएन, साउले निकालिदियो, अनि त्यही भएर यता सारेको। अब यहाँनिर चल्दै चल्दैन, मान्छेहरू पनि खोइ आउँदै आउँदैनन्। हाय अल्छी मात्रै लाग्छ, के गर्नु हजुर, के गर्नु।
ए
साह्रै मिठो बनाउनु हुने रहेछ चिया चाहिँ।
कहाँ गयो चञ्चली?
ओहो चञ्चली, तिमी त यहाँ पो आएर बसेकी छौ। तिमीलाई खोज्न म कहाँ कहाँ पुगिनँ। तिमी त्यो पसलमा नबसेर किन यहाँ आएर बसेकी भन त चञ्चली?
ल ल ल ल तिमीहरू गइहाल त, बाहिरै बस, यहाँ आउनु पर्दैन। तिमीहरूले त्यहाँ हल्ला गरेर साउली मलाई यहाँ निकालेर यस्तो बिजोग बनाइरहेछ, आउनु पर्दैन, तिमीहरू गइहाल गइहाल।
यसो नभन न चञ्चली, हामी त तल पसलमा बसेका छौँ भनेर ती दिनभरि कुर्दा कुर्दा रात परिसक्यो, तिम्रो लागि भनेर सात गाउँ खोजेर आइरहेका छौँ चञ्चली।
पैसा त मैले तिरिसकेँ अघि नै। जाउँ, कस्तो कस्तो जडियाहरू आउँछ भने मैले पैसा तिरिसकेँ। जाउँ, कस्तो जडियाहरू आउँछ भने।
के हो पारा तिम्रो, तिमी किन त्यहाँबाट यहाँ आएकी भन त? होइन हाम्रो लागेको
पैसा पनि दिनु पर्यो नि, जहिले पनि उधार मात्रै ठुसेर जान्छ।
पैसा दिनु चञ्चली। आइज आइज न, आइज आइज। ए राम्रोसँग बस, अहिले चञ्चलीले कराउँछु फेरि। चञ्चली पैसा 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 चाहिने होइन त?
पैसामा कति देखायो
ल चञ्चली ल्याउ नि त, ल्याउ
यसो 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 खानु।
ल्याउ। अनि सुन त, त्यो
शीतल पानी यसो
यसो ल्याउनु पर्यो चञ्चली। ल
होइन भयो दाइ, त्यो छोरीको अगाडि किन चुप चुप भने तिमीले?
अनि मेरो छोरीको अगाडि जम्मै जाँड खाएको कुरा गरेपछि अनि चुपचुप भन्नु परेन?
दाइ हेर त, त्यो रोहन होइन भने
ए हो त नि, अब आयो रोड्नु पनि, अब त्यसलाई पनि त सँगै लाने त होला नि।
कहाँ लाने बदी दाइ? त्यसले हामीले खाएको कहिले पैसा तिरेछ?
छैन।
त्यसलाई खुवाउने पैसाले टन्न सितन खाम न।
हो हो हो, जाउँ।
बरु के गर्ने?
के गर्ने?
त्यसले देख्छ कि कहाँ दौडी जाने देखिहाल्छ।
देख्छ, त्यसले देख्छ।
के गरौँ?
के गरौँ?
एकालामा लुकौँ।
लुको, ल ल जाउँ।
कहाँ गएछन् यिनीहरू? कस्तो सु आयो।
मुत्छु भन्छ, टाउकैमा मुत्देला नि।
टाउको
टाउकैमा पर्यो यार, टाउकैमा पर्यो नि।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
यसो ल्याउनु पर्यो है।
ल बद्री दाई र जीवन दाई पनि आउनु भएछ।
ओ दाइ नमस्ते, जीवन दाइ नमस्ते,
नमस्ते नमस्ते।
ए
ओ ल, ए मोरा कति खाएछौ ए खाना पनि?
छैन, दिएकै छैन चञ्चलीले।
बदी दाइ टर्न भइसकेको छ नि, यहाँ नबसौँ।
हजुर नबस्ने?
किन नबस्ने नि जीवन दाई? बस्नु बस्नु, यता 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 यता
हो त जीवन दाइ, बस्नु न, आउनुहोस्।
होइन यस्तो हल्ला गर्छन् के बस्नु?
जीवन दाई यता बस्नु,
पैसा मसँग छ, पैसा मसँग छ,
बस्नु बस्नु, यिनीहरू यस्तै हो,
बस बस
बस्नु, आउनु
बस्नु।
बस्ने र ए बदाइ बस्ने र
आउनुहोस्।
यिनीहरू त सधैँ यस्तै हो, रक्सीको असन्तुष्टिहरू सधैँ यस्तै गरिरहन्छ यिनीहरू।
असन्तुष्टि रे, कति सन्तुष्ट मानेर खाने।
तपाईँ यता, तपाईँ यता।
अब त यिनीहरू नलिएपछि यहाँको हल्लै हल्ला गर्ने होला।
आइउँदैछ
यिनीहरूले कति बोतल खाए नानी?
पैसा।
त्यही त
खोइ कहाँ खानु नि, अर्कै ठाउँबाट ठुसेर आएछन् नि।
ए
छैन छैन, अन्त धरो धर्म खाएन चञ्चली, तिमीले दिएकै मिठो छैन।
होइन होइन, बस्नु न, बस्नु बस्नु बस्नु। यिनीहरू भनेका यस्तै हो नि।
जीवन दाइ छैन छैन। जीवन दाइ तपाईँ चाहिँ चञ्चलीलाई कहिलेदेखि चिन्ने हो र भनेको के हो पारा?
होइन, हाम्रो ठाउँ पनि देखेछ नि जडाहरूले।
कस्तो झोडेर थियो पसल आउँछ।
कहाँ जीवन दाइले मात्र हो र, यो बद्री दाइ पनि।
भयो भयो,
तिमीहरूलाई के थाहा भने यो पसल सार्न सकाएकै हामीले हो कि चञ्चली?
हो हो हो, यिनीहरूले उहाँ हल्ला गरेर बसी खान नदिएर साउले मलाई रात दिन किचकिच किच गरेर यहाँ निकाल्यो। अब पनि यहाँ हल्ला गरेर बस न, अनि कुन चाइले निकाल्छ मेरो बिजोग बनाउँछ।
ए साउनी जीवन भयो, एक एक खाएर लाने क्या
हो त बजेर खाने त भनेर आएको।
खै ल्यायो नि
ए अहिले भयो नि, अहिले भयो। अरू पानी डढेर कस्तो सही कुरा,
एकदमै सही कुरा, ल
ए
हजुर खै अब चारजना मिलेर
सही कुरा।
सही।
यहाँ के के पो गर्ने रे।
चञ्चली चञ्चली नरिसाउनु, एउटा मिठो एक बोतल
त्यो रोहन आउला भने फेरि छिटो खाम गइहालौँ।
खाऊ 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 खाऊ, रोहन आउला।
लिएर आउँछौ, नकराउन।
हल्ला चाहिँ नगर नि फेरि।
है ए चञ्चली एक एक गिलास माथि।
हल्ला ओइ हल्ला नगर, चुप लाग। जोड्या होइन तिम्रो जोड्या होइन है।
ए धन्य केलाइरहेको?
हजुर आन्टी, यहाँ बस्नु न।
ए ल ल। अनि नानी, अघि अङ्कल यहाँ आउँछु भनेर आउनु भएको थियो, खै कोही पनि देख्दिनँ, बद्री दाई पनि देख्दिनँ।
आउनु त आउनु भएको थियो, हाम्रो बुवाको त्यहाँ पर के काम छ अरे भनेर दुवैजना उतैतिर पो लाग्नुभयो त।
काम अन्त के हुन्छ, त्यही चञ्चलीको होटलमा गएको होला नि खानको लागि, अरू काम केही पनि होइन।
खै अब कहाँ गएको थाहा छैन मलाई। साँच्ची आन्टी, त्यहाँ ढुक्क गाउँपालिकाको अध्यक्ष आउनु भएको थियो अरे, हजुरले भेट्नुभयो त?
भेटिनँ मैले त, सुन्न त सुनेको हो। नेताको पछि लागेर के गर्नु, चुनाव आउँदा मात्रै हात जोड्दै आउँछन्, जब चुनाव सक्यो नमस्ते भन्यो भने नि मुन्टो बटार्दै हिँड्छन्। त्यही भएर मलाई जान मन लागेन। घरको काम छोडी छोडी को जाओस् तिनीहरूको पछि लागि लागि। तिमी पनि गएनौ?
गइनँ नि म नि।
ल मलाई ढिला भयो, अहिले म जान्छु। अङ्कल हुनुहुन्छ कि भनेर आएको, हुनुहुँदो रहेछ। कति काम छ घरमा, म गएँ।
होइन, चिया खाएर जानु नि, म चिया बनाउँछु नि एकैछिनमा।
होइन होइन पर्दैन, मलाई ढिला भइसक्यो, म जान्छु, पछि आएर खाउँला नि है।
चिया खाएर जानु पाए राम्रो हुन्थ्यो अझ।
होइन होइन छोडिदेऊ, पछि आएर खान्छु, गएँ है त।
हस्, मेरो पनि सक्यो, म नि गएँ।
हो हो हो, देख्दा कहिलेदेखि नै जिब्रो लटक पटक बनाएर आइरहेको थिएँ।
म बिहानदेखि खोज्या खोज्या खोज्या
होइन उतौली अहिले कता गई?
ल
अब चाहिँ चेस हो कि?
चेस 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 गरौँ।
गिलास पनि सबै जुठा रहेछ नि। ल चिया खाने गिलासमै खाऊ, जेमा खाए पनि खाने नै त हो।
ए बजी दाइलाई दिने बाँकी हो। ल ठिक छ, ठिक।
ल ल
ल चेस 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 चेस।
हात
बिस्तारै खाउनु हो, बिस्तारै खाऊ, पैसो परेको माल हो।
रमाइलो चञ्चली, रमाइलो।
हात नखानु खाएपछि अलिकति थपौँ न त,
बिस्तारै बिस्तारै बोल्ने, बिस्तारै,
ए
थपौँ न त।
हल्ला गर्ने होइन धेरै।
चञ्चली चञ्चली, हामीलाई नथपे नि जीवन दाइलाई र बद्री दाइलाई थप्देऊ त।
थपाउ थपाउ थपाउ
हल्ला त गर्दैन नि फेरि, झगडा त गर्दैन नि फेरि, बाटो बाटोमा हिँड्ने बेलामा झगडा गर्दै हिँड्ला नि, मलाई राम्रो लाग्दैन फेरि भनिरहेको।
गर्दैन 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 गर्दैन, परमेश गर्दैन। ल ल ढुक्क, तिमी ढुक्क हुनु, हामी त्यो गर्दै गर्दैनौँ झगडा,
थापु थापु थापु।
गरेकै छैनौँ नि, हल्लै गरेको छैन नि।
छैनौँ।
यहाँ चाहिँ गरे छैनौ भने बाटोमा चाहिँ झगडा गर्दै।
चञ्चली चञ्चली चञ्चली, यति थाप्नु है, यति।
मेरो पनि सिद्धे छ, यी सिद्धे छ चञ्चली, सिद्धे छ अलिकति एक गिलास।
ल धेरै दिँदिनँ, तिमी त ट्वाकी नै हो नि, कहाँ सकिँदैन, घ्याम्पा त भर्नु पर्यो नि होइन।
बदी दाइ
ठिक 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 ठिक
रोहनलाई ल्याएको बरु यिनीहरूकै पैसा हुन्नेछ,
ल्याउनु पर्ने रहेछ रोहनलाई।
साथी रहन्छ।
म त एकदम ज्ञानी मान्छे है, म त
बिउको पनि झऱ्यो,
यसले गर्दा बिर्को झरे धेर नहाल्नु।
ए तिमीहरूले खाने मलाई चाहिँ लागे जस्तो भयो कि।
हल्ला पनि गर्नु नबस्नु है।
धेरै हल्ला नगर, मैले अघि नै भनेको हो, धेरै हल्ला
हुन्छ हुन्छ,
हामी पनि
नगर।
मेरी नसानो।
जान्छौँ ल, हामी ए
ए ए ए ए बज्दै ए